पछिल्लो समय प्लास्टिक जन्य सामग्रीको प्रयोग व्यापक हुँदै गएको छ। प्रयोग गर्न सहज, सस्तो र टिकाउ हुने भएकोले पनि प्लास्टिकबाट बनेका सामग्रीप्रति आकर्षण बढेको छ। अझ प्लास्टिकबाट बनेका सामग्रीलाई पुनः प्रयोग गर्न पाउने सुविधा हुने भएकोले यसलाई उपयोगी मान्ने गरिएको छ। यही सन्देश दिँदै बजार प्रवर्धनका लागि प्रदर्शनीको आयोजना समेत गर्न लागि छ। एक रिपोर्ट।
आधुनिक जीवनशैलीका कारण प्लास्टिकबाट बनेका सामग्रीको माग वात्तै बढेको छ। प्रयोग गर्न सहज हुनुका साथै सहजै उपलब्ध हुने भएकाले यसको माग विश्वव्यापी रूपमै बढेको छ। तर कतिपय अवस्थामा प्रकृतिका लागि प्लास्टिक जन्य सामग्रीको प्रयोग प्रतिकूल रहेको भन्दै विरोध हुन्छ। यो खालका अवस्थाले प्लास्टिकको सामग्री प्रयोग गर्ने नगर्ने निर्केल हुने हो। तर उद्योगीहरू भने हल्ला गरिए जति प्लास्टिक बेफाइदाजनक नरहेको बताउँछन्। प्लास्टिकलाई पुनः प्रयोग एवं प्रशोधन गर्न सकिने भएकाले वातावरणका अनुकूल भएको सन्देश दिने गरी तेस्रो प्लास्टिक नेपवाल 2022 नामक प्रदर्शनीको आयोजना भएको हो।
नेपाली उत्पादकको हैसियतले हामी एउटा पाइप्स एन्ड फिटिङ्स इन्डस्ट्री नेपालमा एउटा टप ब्रान्डको हैसियतले हामीले आफ्नो एक्जिस्टेन्स, हामीले आफ्नो एउटा उपस्थिति जनाउन आवश्यक रहन्छ र तपाईँको विदेशी कम्पनीहरूमाझ पनि एउटा राम्रो सन्देश यसले जाँदछ कि नेपालमा पनि उच्च स्तरको प्रडक्टहरू उत्पादन हुन्छन्, निर्माण सामग्रीहरू उत्पादन हुन्छन्, हैन? त्यसले गर्दा हामी यहाँ उपस्थित भएका हौँ।
बिहिबारदेखि सुरु भएको मेलामा 95वटा स्टल रहेका छन्। 60% स्टल विदेशी रहेका छन् भने 40% नेपाली छन्। अधिकांश भारतीय उत्पादन रहे पनि चीन, जापान लगायतका राष्ट्र पनि छन्। मेलाको करिब 10,000 अवलोकनकर्ताले अवलोकन गर्ने अपेक्षा गरिएको छ। प्रदर्शनीले प्लास्टिकको सामग्रीबारे परेको भ्रम चिर्नुका साथै उत्पादनको प्रवर्धन गर्ने अपेक्षा गरिएको छ। तर राज्यको नीति प्लास्टिक जन्य उत्पादनलाई सहयोग पुग्ने नभएको उद्योगीहरूको गुनासो छ।
र मेटेरियलमा हामी 10% ड्युटी छ भने त्यही कुराको फिनिस गुडमा यहाँ सुविधामा पनि प्रोजेक्ट्समा आउँछ 1% या 3-4% ड्युटीमा। त्यसले गर्दाखेरि यहाँको उद्योगहरूले आफ्नो क्यापेसिटीमा चलाउन या बजारलाई जब सेल्फ सफिसियन्ट हुँदा पनि बाहिरबाट मगाउन, अरू अरू कुरा यावत कुराहरूमा यस्ता यस्ता कुरामा पनि सरकारले ध्यान दिएर यसमा पोलिसी म्याटर्समा कसरी लोकल उद्योगहरूलाई हामीले अलिकति बढावा दिने हो, त्यसमा सपोर्ट गर्ने हो, त्यसको लागि पनि अलिकति ध्यान आकर्षण गर्नलाई पनि हामी राम्रो यहाँ नेपालमा राम्रो प्रडक्ट छौँ, तर प्रब्लम्सहरू यो छ।
मेलामा दुध र सिमेन्ट प्याकेज गर्ने प्लास्टिकदेखि प्लास्टिकबाट बनेका टेबल, कुर्सी, त्रिपाल र ट्याङ्कीहरू प्रदर्शनीमा राखिएका छन्। दैनिक रूपमा प्रयोग गरिने प्लास्टिक जन्य सामग्रीले मानवको दैनिकी सहज बनाउने गरेको पाइन्छ।
हाम्रो लाइफलाई इमेजिन गर्छौँ भने प्लास्टिक बेगर त इमेजिन गर्न सक्दैनौँ नि त। त्यही कुरालाई नजिकबाट हेर्नको लागि र आज नेपालमा के के कुराहरू चाहिँ प्लास्टिकबाट बनिरहेको रहेछ भन्ने कुराको डेभलपमेन्ट लाई देखाउने र एउटा अवेरनेस क्रिएट गर्ने चाहिँ मेन यसको उद्देश्य हो।
नेपाल, भारत लगायतका राष्ट्रमा प्लास्टिक जन्य सामग्रीको मेला बारम्बार हुने गरेको छ। मानव जीवनमा प्लास्टिक जन्य उत्पादनको महत्व बढेकाले यसको सुरक्षित प्रयोग आवश्यक छ। तर प्लास्टिकले वातावरणलाई नकारात्मक प्रभाव पार्ने विषयलाई भने नकार्न सकिँदैन। प्रभावलाई कम गर्न प्लास्टिकलाई पुनः प्रयोग र प्रशोधनको विधिको प्रभावकारी प्रयोग गर्नै पर्छ। प्रदर्शनीमा यसबारे सूचना समेत सम्प्रेषित गर्न सके राम्रो हुन सक्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट।